आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हामी न्युरोड क्षेत्रमा छौँ। देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले यति बेला न्युरोड क्षेत्रको फुटपाथ बढाउनका लागि भकाभक काम गरिरहेको छ। केही दिन अगाडि मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फुटपाथ बढाउनुपर्छ भनेर जेसिबी ल्याएर अथवा डोजर ल्याएर खनिसकेपछि सडक विभागले भने उक्त कामलाई अवरुद्ध गरेको थियो। तर यति बेला भने उच्च अदालतले निर्देशन दिइसकेपछि फुटपाथ बढाउनुपर्छ भनेर निर्देशन दिइसकेपछि यति बेला यो फुटपाथ निर्माण भइरहेको छ। यति बेला हामी छौँ न्युरोड क्षेत्रमा। देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको डोजर पछाडि चलिरहेको छ, यता अगाडि चाहिँ काम पनि भइरहेको छ। दर्शकवृन्द, न्युरोड क्षेत्रमा फुटपाथ बढाउनका लागि काम भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ सडक पेटीहरू हाल्ने काम भइरहेको छ। दर्शकवृन्द,
त्यो त के भने व्यापारीहरूले उठीबास लायो भन्नुभन्दा नि यहाँको स्थानीय जनता, यहाँको घरबेटीहरू हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ सल्लाह लिने, सुझाव लिने हो। यहाँले क्या
बालेनले जे गरे ठिक गरे।
यति बेला फुटपाथ बढाउनका लागि बालेन शाहलाई जुन रूपमा अवरुद्ध गरिएको थियो, तर आज भने महानगरको डोजर चलिरहेको छ। अन्तत न्यु रोडको फुटपाथ भने ठुलो हुने भएको छ। आम नागरिकले सहज महसुस गर्ने भएका छन्। दर्शकवृन्द, देख्न सक्नुहुन्छ महानगरको टोली छ, यति बेला डोजर चलिरहेको छ, सडक खनिरहेको छ। देख्न
जस्तो युवा शक्तिहरू अब त्यो ठाउँमा आएर उभिएन भने साँच्चीकै हाम्रो नेपाल कसले लान्छ, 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 स्योर सर्ट। किनभने तपाईँलाई कुनै ब्याङ्कले लोन दिन्छ भने छ नि, तपाईँको लोन चाहिँ छ नि एक माना लियो भने 3/4 त्यसले राखेर 1/4 मात्रै मैले पाउने हो, मेरो सम्पत्तिको सारा मालिक ऊ हुन्छ। त्यस्तै यो नेपाललाई लोन दिने अन्तर्राष्ट्रिय ब्याङ्कहरू पनि छ नि, हाम्रो भूभागहरू हेरेर, हाम्रो देश हेरेर हामीलाई चाहिँ त्यो लोन दिइराखेको छ क्या। एक दिन उसले एक्सन लिन्छ, त्यसपछि उसले लिलाम निकाल्छ, जुन दिनमा हामीले सहकार्य सकेनौँ भने चाहिँ नि हाम्रो देश नै उसले लिएर जान्छ।
मुटु न्युरोड क्षेत्रमा देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फुटपाथ ठुलो बनाउनुपर्छ, फराकिलो बनाउनुपर्छ भनेर जुन किसिमले उहाँ लागिराख्नु भएको थियो, उहाँको योजनालाई असफल पार्नका लागि सडक विभागले एकाएक खनेको सडकलाई पुरेको थियो। तर आज भने उच्च अदालतले हिजो मात्रै यो चाहिँ न्यु रोडको फुटपाथलाई बढाउनुपर्छ भनेर जुन निर्णय गरिसकेपछि यति बेला काठमाडौँ महानगरको टोली यति बेला यो फुटपाथलाई बढाउनको लागि यो सडक खनिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ यति बेला हामी छौँ न्युरोड क्षेत्रमा। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो सडकलाई खनिएको छ। आज एका बिहानै काम भएको छ। अबको केही दिनमा यहाँका नागरिकहरूले सडकमा पैदल हिँड्ने नागरिकहरूलाई निकै सहज हुने अनुमान छ। देख्न सक्नुहुन्छ यसरी।
त्यो 5-7 जनालाई मात्रै चित्त नबुझेको हो कि त्यस्तो कुरा चाहिँ हामीले चोकमा ठाउँमा आएर चाहिँ हामी गऱ्यौँ भने अझ हामी क्लियर भएर काम अझ यसरी अड्किनु पर्दैन। किनभने जुन काम आज 2 महिनादेखि अड्किएको थियो, यो काम किन अड्क्यो, कसरी अड्क्यो, यो राजनीतिक भएर गयो कि के भएर गयो कि, यो साँच्चीकै जनताले आज अदालतबाट बुझ्न पाइयो।
शुभ नाम?
मेरो नवराज पोखरेल।
के गर्न आउनुभयो न्यु रोडमा? के गर्नुहुन्छ तपाईँ चाहिँ?
म यसै घुम्न आएको हो।
घुम्न आउनु भएको, डोजर चलिरहेछ तपाईँको पछाडि।
डोजर चलेर यो बाटो ठुलो बनाए त राम्रो हो नि।
राम्रो हो,
बाटो ठुलो बनाए त के भने जस्तै उतातिर चाहिँ गाडी जानु नदिएर बन्द गरेको त्यस्तै बनायो भने त यहाँ आउने पब्लिकहरूलाई त के भने सहज हुन्छ जस्तो लाग्छ मलाई त, एकदम सहज हुन्छ।
सहज हुन्छ। तर कतिपय व्यापारीहरू यहाँ हामीलाई उठीबास लाए, पार्किङ हटाएर भन्छन् नि।
त्यो त के भने व्यापारीहरूले उठीबास लायो भन्नुभन्दा नि यहाँको स्थानीय जनता, यहाँको घरबेटीहरू हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ सल्लाह लिने, सुझाव लिने हो। यहाँले क्या त्यो त के भने सडक बढाउनु त के भने स्वाभाविक हो नि, राम्रो हो नि।
बालेनले जे गरे ठिक गरे।
सडक बनाउनु त राम्रो कुरा हो नि, होइन र? किन पब्लिकलाई हिँड्न दिने, सहज बनाउनुको कारण त राम्रो हो नि, होइन र?
राम्रो भयो। फेरि तपाईँले पनि राम्रो भनिराख्दाखेरि तपाईँलाई झोले भनेर भन्ला बालेनको।
त्यो त के भने झोले भन्नु त कस्तो भने अब त्यो जसको जति शक्ति छ बोल्न सक्ने योग्यता छ त्यति नै बोल्ने हो।
हो
त्योभन्दा बढी त मैले नि योभन्दा बढी त बोल्न सक्दिनँ।
हो
अब मैले के भने म राजनीतिकर्ता होइन, मैले जति मसँग जति योग्यता हो मैले त्यति नै भने, त्योभन्दा बढी बोल्न सक्ने म।
हो।
यो भने तपाईँलाई अप्ठ्यारो पर्दाखेरि, तपाईँको सत्ता जानु खोज्दाखेरि, तपाईँलाई यो जनताहरूको आक्रोश आउँदाखेरि साँच्चीकै तपाईँले यहाँ 20वटा डोजर ल्याएर राख्नु सक्नुहुन्छ भने आज एउटा दुर्गम ठाउँमा चाहिँ 6 महिना 1 वर्ष मान्छेले चाहिँ फोर्स सोर्स दुनियाँ।
अब तपाईँको काठमाडौँ महानगरपालिका बन्नलाई कसैले पनि रोक्न सक्दैन, कसैले सक्दैन।
बाहिरलाई कसैले रोक्न सक्दैन।
अब त्यसै गरी ललितपुर पनि बन्दैछ, भक्तपुर पनि बन्दैछ।
यो उपत्यकाको तीन सहर चाहिँ, तीन सहरको महानगरपालिका एउटा तपाईँको संसारको एउटा नमुना टाइपको चाहिँ यो बन्दैछ।
होइन, यहाँ हिजो डोजर रोक्ने कुर्सीलेहरू हेर्न आउनुभयो तपाईँ? हेर्न आउनुभयो?
होइन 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 होइन, कुनै मैले अघि नै तपाईँले भने यो दोहोऱ्याउनु।
अजय श्रेष्ठ हुनुहुन्छ यहाँ, डोजर पछाडि चलिराख्नु भएको छ, हेरिराख्नु भएको छ। नमस्कार।
नमस्ते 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 सम्पूर्ण लोकप्रिय मिडिया साथीहरूलाई पनि एकदमै।
तपाईँले भनेको त पुग्यो है, तपाईँको त बोलीमा पनि दम रहेछ।
होइन, म अलिकति भविष्यवाणी राम्रै गर्ने मान्छे हो। राम्रो चिजको राम्रो भविष्यवाणी गर्दा आउटपुट त्यस्तै निस्किन्छ। आज विकास विरोधीहरूको चाहिँ हार भएको छ, जनताको जित भएको छ भन्नु मान्नुपर्छ यसलाई। साँच्चीकै यो देशको न्यायालयलाई सम्मान गर्न चाहन्छु म, र न्याय जीवित रहेछ। अब हामी जनताले यो न्यायालयको आशले बाँच्ने एउटा आधार बनेको छ, मलाई त्यो लागिरहेछ अहिले।
होइन, तपाईँ पनि व्यापारी हो, व्यापारी मध्ये पनि अहिले होइन सबैभन्दा चर्चित व्यापारी भनेर न्यु रोडमा चिनिन्छ। व्यापारीहरूको साँच्चीकै उठीबास लगाएको हो बालेन शाहले, कतिपय आरोप लागिरहेछ नि।
मैले यो तपाईँहरूलाई आजभन्दा 6 महिना अगाडि पनि भनिसकेको थिएँ यो कुरा होइन, किनभने राम्रो कामको सुरुवात हुँदैछ। अब कति दिनसम्म थेक्ने हो हामीले, त्यो थेक्न चाहिँ पर्यो। त्यो थेकिसकेपछि जो जसले थेक्छ उसले राम्रो दिनको सुरुवात गर्छ, जसले थेक्नु सकेन ऊ उठीबास लाग्छ, फेरि त्यो राम्रो दिनमा आएर ऊ पनि बस्न सक्छ भन्ने मेरो मान्यता त्यो बेलामा थियो होइन। र यो कति दिनसम्म लाग्छ भन्ने कुरा पनि एउटा थियो। जस्तो अब मैले 2 महिना 3 महिना बिचमा चाहिँ यो काम भइसक्छ र न्यु रोडलाई नयाँ न्यु रोड बन्छ र नयाँ स्वरूपमा चाहिँ यसको विकास हुँदैछ है भन्ने चाहिँ मेरो भित्री आत्माले भनिराखेको थियो। तर दिन अलिकति लामो हुनु गयो र चान्चुने कुरा होइन, यो धरहरामा आएर चाहिँ एउटा इँटा चलाउँदाखेरि पनि धेरै कुरा सोच्नुपर्ने हुन्छ। यो चाहिँ अरू नेपालको अरू भूभागभन्दा यो चाहिँ एकदम विशेष किसिमको भूभाग हो, जो चाहिँ नेपालको एकदम बिजनेसमा पनि भयङ्कर ठुलो ट्रान्जेक्सन हुने ठाउँ विशाल बजार न्यु रोड होइन। र आय आर्जनको हिसाबले र देशलाई एकदम ठुलो कर तिर्ने ठाउँ चाहिँ यही नै हो होइन। र महानगरपालिकाको मेन आँखा पनि यही ठाउँलाई जानुपर्ने थियो र विकास हुँदा पनि यहीँबाट सुरुवात हुनुपर्ने थियो होइन। त्यसले गर्दाखेरि अब यहाँ चलाउँदाखेरि अब धेरै कुराहरू आउँछ यहाँ होइन, र पार्टीको कुरासम्म गएर चाहिँ यहाँ ठाउँमा चाहिँ अड्किएको ठाउँ हो यो होइन। र आज देशव्यापी रूपमा चाहिँ आगो लागेको ठाउँ हो यहीँबाट हो होइन। झिल्का कहाँबाट सुरु भएको छ, तपाईँ पत्रकार मित्र त्यो ठाउँमा गएर हामीले भिडियो पनि बनाएको थियौँ, एकचोटि देखायौँ होइन।
देखायो देखायो।
र झिल्का त्यहाँबाट सुरु हुँदाखेरि यो आज देशव्यापी रूपमा चाहिँ आगो लाग्यो र यो आगो निभाउने काम चाहिँ आजबाट सुरु भएको छ यहाँ होइन। र साँच्चीकै न्यायालयभन्दा माथि कोही पनि छैन रहेछ भन्ने कुराको पुष्टि पनि यो गरेको छ। र साँच्चीकै जुनसुकै पार्टीको मान्छे होस् त्यसले माया राख्दैन र भोलि साँच्चीकै गल्ती गर्दाखेरि न्यायालयबाट त्यो मान्छे जेलसम्म पुग्नुपर्छ भन्ने कुरा आजको यो कुराले प्रश्न गरिदिएको छ। र यहाँ अब कोही पनि उम्किनु पाउँदैन भन्ने कुरा पनि यो कुराले धेरै कुराहरू पुष्ट गरेको छ। र हामी एकदमै अति नै खुसी, अति नै खुसी। आज बिहान 7:30 बजीदेखि मेरो मोबाइल बज्न सुरु गरेको थियो र म यहाँ आउनलाई अलिकति ढिलो भयो र साँच्चीकै यति धेरै खुसी छु म। जसरी तपाईँको चाहिँ एकछिनपछि क्यामेरा त्यो काम गरेको ठाउँमा पनि घुमाइदिनु होला। र साँच्चीकै देश विकास यही अवस्थाले भयो भने तपाईँको मैले मिडिया मार्फत भन्दैछु, यो देशलाई चाहिँ 7 वर्ष 10 वर्ष 30 वर्ष लाग्ने नै होइन, जम्मा 4 वर्षमा चाहिँ साँच्चीकै एउटा राम्रो खालको लिडरसिप नेताले चाहिँ यो देशलाई चलाउनुहुन्छ भने यही अनुसारको तीव्र गतिमा तपाईँको काम भइदियो भने 4 वर्षदेखि 5 वर्ष चाहिँ लाग्दै लाग्दैन यो देश बनाउनलाई। त्यो देशको चाहिँ जनता हामी हौँ र हिजो हामीलाई अन्धकारमा राखिएको छ यहाँ र धेरैले धेरै फन्डाहरू बाँडियो र जुन दिनको भोटको अघिल्लो दिन मात्रै त्यो कुरा हुन्छ र भोटपछि उहाँले जुन चुनावको परिणाम ल्याउनुहुन्छ त्यसपछि उहाँहरू आफ्नो सत्ताको भागभन्डातिर र कुर्सीको भागभन्डातिर लाग्नु हुँदाखेरि आज हाम्रो देश यसरी चाहिँ कङ्गोको अवस्थामा जाने थियो। र तपाईँ हाम्रो हातमा डिग्री नभएको, ब्याचलरको सर्टिफिकेट नभएको, 12 क्लासको सर्टिफिकेट नभएको कोही पनि जनता यहाँ छैन। त्यसले गर्दाखेरि अब हामी आँखा चिम्म गरेर बस्ने होइन। सत्तामा जोसुकै जाओस् त्यसले मायने राख्दैन। साँच्चीकै 84मा उहाँहरूले राम्रो रिजल्ट ल्याउने कि जिरो भएर जाने, यही कामले उहाँहरूलाई देखाउँदैछ। र जनता चाहिँ कामको पक्षमा अब गइसकेको छ। जसले राम्रो लिडर गर्छ त्यसको पक्षमा जनता गइसकेको छ। त्यसले गर्दाखेरि अब 5-7 जना साथीहरूलाई चित्त नबुझ्दाखेरि साँच्चीकै त्यो साँच्चीकै टोलवासीलाई चित्त नबुझेको हो कि त्यो 5-7 जनालाई मात्रै चित्त नबुझेको हो कि, त्यस्तो कुरा चाहिँ हामीले चोकमा ठाउँमा आएर चाहिँ हामी गऱ्यौँ भने अझ हामी क्लियर भएर काम अझ यसरी अड्किनु पर्दैन। किनभने जुन काम आज 2 महिनादेखि अड्किएको थियो, यो काम किन अड्क्यो, कसरी अड्क्यो, यो राजनीतिक भएर गयो कि के भएर गयो कि, यो साँच्चीकै जनताले आज अदालतबाट बुझ्न पाइयो। अदालतको कुरा केही पनि फेक हुँदैन भन्ने कुरा हामीलाई पनि थाहा थियो होइन। र साँच्चीकै हामीलाई माया गर्ने भनेको हाम्रो बाउ आमा र अब हामीलाई माया गर्ने भनेको न्यायालय र नेताहरूले हामीलाई त मान्दैन। हामी फ्रस्ट्रेसन भइसक्यौँ, लास्टै फ्रस्ट्रेसन भइसक्यौँ। साँच्चीकै अब त्यो युवा हामी हुँदै होइन, हुँदै होइनौँ। कुनै हालतले पनि यहाँले हामीलाई आँखा बन्द गरेर हामीलाई यहाँले चाहिँ गोदामभित्र थुनेर राख्नुभयो भने यो ठुलो एउटा चाहिँ यसको चाहिँ ठुलो सङ्घर्ष भएर यो चाहिँ एकदमै निस्किनु सक्छ भोलि। यसको परिणाम एकदम तपाईँहरूले नराम्रो भोग्नु पर्छ, यो देखेको कुरा हो। जोसुकै जहाँसुकै सत्तामा हुनुहोस् र साँच्चीकै सडक मन्त्रीको काम के होइन, यातायात विभागको काम के देखाइदिनुहोस् तपाईँको क्यामेराले।
हो
यो ढङ्गमा काम हुनु पर्यो होइन।
हो हो
र नेपाल भनेको विशाल बजार मात्रै होइन, न्यु रोड मात्रै होइन, यो 22 वटा मात्रै होइन, यो सिङ्गो 77 जिल्लामा पनि रोडहरू पुगेको ठाउँ छ नि।
हो हो
जहाँसम्म तपाईँहरूले चाहिँ विकास कस्तो हुनुपर्छ यहाँ देखावटीको रूपमा ल्याएर चाहियो भने तपाईँलाई अप्ठ्यारो पर्दाखेरि, तपाईँको सत्ता जानु खोज्दाखेरि, तपाईँलाई यो जनताहरूको आक्रोश आउँदाखेरि साँच्चीकै तपाईँले यहाँ 20वटा डोजर ल्याएर राख्नु सक्नुहुन्छ भने आज एउटा दुर्गम ठाउँमा चाहिँ 6 महिना 1 वर्ष मान्छेले चाहिँ फोर्स सोर्स दुनियाँ गर्दा पनि त्यो ठाउँमा चाहिँ डोजर पुगेको छैन।
हो। दुर्गममा जानै परेन, यही चक्रपथको विषय, अस्ति कलङ्कीदेखि चक्रपथको विषयमा मेयर साहबले स्ट्याटस लेख्नुभयो।
चक्रपथै जानु पर्छ नि।
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुभएको छ होइन, सबीलाई के भन्नुहुन्छ तपाईँ?
अस्ति अब यत्रो दुर्घटना भयो, यत्रो दुईवटा बस गयो, त्यो यति यहाँ रातारात गरिसक्ले त्यति रातारात गर्दै भए भेट्दैन थियो।
सबीले अस्ति 10 दिनमा हुने पिच रातारात गर्नुभयो, दिउँसो आएर 2 घन्टामा गरिदिनु भयो, जनताको ट्याक्सको दुरुपयोग गर्यो भनेर जनताहरू रिसाइरहेछन् नि।
यो कुरा त म यहाँलाई यो मिडिया मार्फत अझ क्लियर गर्न चाहन्छु। आज यो विशेष इन्टरभ्यू पनि हुनसक्छ मेरो, र यो संसारभरि जान पनि सक्छ।
हो हो
सबैजना साथीहरूले सेयर गरेर नेपालमा जहाँ जहाँ
होइन, तपाईँ पनि केपी ओलीज्यूको पहिला भक्त हुनुहुन्थ्यो, भन्नुहोस् ठ्याक्कै।
म तपाईँलाई भन्दैछु, म ठ्याक्कै भनिदिन्छु यो कुरामा। हिजोको दिनमा मसँग केही पनि अप्सन थियो र तपाईँ पत्रकारज्यूहरू पनि नेपाली नै हुनुहुन्छ, पेसाले पत्रकार हुनुहुन्छ भने तपाईँ पनि केही न केही पार्टीको आस्था राखेर बस्ने मान्छे नै हुनुहुन्छ, यो कुरा क्लियर छ।
हो हो हो
त्यसले गर्दाखेरि हिजोको डेटमा तपाईँको बालेन जन्मिनुभन्दा अगाडि, बालेन भन्ने क्यारेक्टर जुन 79 सालभन्दा अगाडि यहाँ सबै केपी बाको फ्यान नै थियो क्या।
हो हो
तपाईँको 75% युवाहरू केपी बाको फ्यान थियो क्या। तर त्यो केपी बाको फ्यान हुँदाखेरि भित्तामा उहाँको पोस्टर थियो होइन, र हामीले छातीमा पनि सजाएर उहाँलाई हिँडेकै हो क्या।
हो
अब साँच्चीकै भित्तामा पोस्टर बनाएर मात्रै सजाइदिनु पर्ने हो कि धुप बालिदिनु पर्ने हो कि बाहिर आएर काम पनि गर्ने हो? हामीले त काम चाहिएको, तर 34 वर्षदेखि काम के देख्नुभयो त तपाईँले?
हो हो
काम त हुनु पर्यो नि त। तर उहाँबाट केही पनि नभइसकेपछि बालेन भन्ने एउटा क्यारेक्टर आयो, महानगरपालिकामा चाहिँ उहाँले मेयर पद जित्नुभयो। त्यसपछि उहाँको यो भिजन मिसन त अहिले तपाईँको क्यामेराले घुमाउँदै गर्दा देखिहाल्छ, यही गतिमा यो देशलाई बनाउनु पर्दो रहेछ भनेर उहाँ आइसकेर उहाँले प्र्याक्टिकल्ली हिसाबले चाहिँ हाम्रो मन पनि जित्नुभयो नि त।
हो हो
ल यस्तो पनि यता चाहिँदो रहेछ भनेपछि त्यो जो भक्तहरू थियो नि, त्यसपछि हामी डिभाइड भएर यहाँ आयौँ र कम मान्छेहरू जो भक्त भएर बस्नुहुन्छ, अन्धभक्त, उहाँहरू त्यहाँ हुनुहुन्छ भने हामी विकास प्रेमी समर्थकहरू चाहिँ हामी यहाँनिर आउँछौँ होइन।
हो
र हामीले साँच्चीकै महानगरपालिकाको मेयरज्यूलाई पनि सधैँभरि काँधमा बोकेर हिँड्दैनौँ, कहिलेकाहीँ उहाँलाई भुइँमा पनि राख्छौँ। भुइँ मान्छेको चाहिँ कुराहरू के के छ त्यो पनि सुनवाई हुनुपर्छ। र सबैजनाले हिजो काँधमा बोक्दाखेरि आज तपाईँको चाहिँ सातो बाटोको पुलको फोटो खिचेर चाहिँ I'm with Balen, यो के हो त? यो पनि नहुनुपर्ने कुरा हो नि त।
हो हो
सातो बाटो कुन एरियामा पर्छ? किर्तिपुर एरियामा पर्ला नि त।
हो।
अनि तपाईँको चाहिँ यतापट्टि झम्सिखेल पनि किर्तिपुर जहाँ जहाँ छ हो, यो कुरा होइन।
होइन, I am with Balen Balen भनिराख्नु भएको छ अजयजी, तपाईँको मन कहिले जित्यो बालेन शाहले?
तपाईँ
ठ्याक्कै के कुराले जित्यो भन्नुहोस्, तपाईँले कहिले भन्नु भएको छैन यो कुरा चाहिँ, कुन कुराले ठ्याक्कै अजय श्रेष्ठकोदेखि लिएर देशभक्ति युवाहरूको मन जिते बालेन शाहले?
बालेन शाहले म पनि यस्तै खालको मान्छे हुँ, जो मान्छेलाई म नजिकबाट राम्रोसँग चिन्दै चिन्दैन त्यो मान्छेको म केही गरी म बोल्नै चाहन्न क्या, बोल्दै बोल्दिनँ म होइन।
हो
र जब चुनाव जित्नुभन्दा अगाडि 3 दिनसम्म बालेनको डिटेल्स मलाई थाहा थिएन क्या। जब यो बालेन बालेन भन्ने को रहेछ, भाइ भतिजहरू अझ टिनेजर्सहरूले काका बालेनले जित्छ है, बालेनले जित्छ है भन्दाखेरि त को रहेछ यो बालेन भनेर मैले डिटेल्स हेरेँ, ए जित्दैन, केटाकेटी भर्खर उठेको, यत्रो यत्रो पिलर उठेको छ, यहाँ प्रकाश मानसिंहको मिसेस उठ्नु भएको छ, अनि त्यसपछि यहाँको चाहिँ केशव स्थापित जस्तो चाहिँ खम्बा उठेको छ, त्यसो ठाउँमा यो केटाकेटी उठेर यो हल्ला गरेर हुन्छ भन्ने मान्छे पनि मै होला है, अलिकति उमेरले त पाएको म पनि हुँ नि त।
हो, केशव स्थापित उठ्नु भएको हो, हो नि,
त्यसपछि मैले केटाकेटीको कुरा सुनिनँ, म गाउँमा गएँ, गाउँमा गएर नेकपा एमालेको सूर्य चिन्हमा छाप ड्याममै हानिदिएँ मैले।
हानिदिनु भयो।
मसँग अप्सन खोइ त, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी त हो, अरू के छ त मसित, थिएन नि त।
हो,
त्यसैलाई मैले हानिदिएँ होइन। त्यसले गर्दाखेरि काठमाडौँमा आएर जब परिणाम मैले देख्दै गएँ नि, म चकित अचम्म लाग्यो। म कुनै नेताको परिणामतिर हेर्नै गएन। आज साँच्चीकै बालेनको 2000 5000 मात्रै भोटले सीमित भएर त्यतिमा मात्रै बस्छ भनेर भनेको त 5000 10,000 15,000 मात्रै चाहिँ लिड हुँदै हुँदै गयो क्या। भनेपछि जनताले के चाहिएको रहेछ त? यही विकास चाहिएको रहेछ। युवाले के चाहिएको रहेछ त? त्यही बालेन चाहिएको रहेछ होइन। त्यसले गर्दा उहाँले यो भोट अत्याधिक मतले विजय हुनुभएर बालेन त यो साँच्चीकै 32 वटाको त मेयर त उहाँले जित्नु भयो नि हो।
हो
त्यसले गर्दाखेरि अब पनि हामीसँग 84को चुनाव जीवित छ, चुनाव आउँदैछ होइन।
हो हो
र उहाँले केटाकेटी जस्तो सत्ता समीकरणको आधारमा, जोड घटाउको आधारमा 886 जना मान्छेहरू कस्तो कस्तो लगेर पालेको छ। तपाईँको क्यामेरा त्यहाँ पनि गएर घुमाउनुहोस् है।
हो
जसले सिसी एसी भन्नु जान्दैन, सिसी भनेर आउने सभासदहरूलाई तलब भत्ता कसो भइराखेको छ?
हो हो
मेरो पसिनाको 48-52 डिग्री बसेर खाडी युगमा बसेको त्यो जनताको रेमिटेन्स अझ बाक्सामा आएको लासको जुत्ता चाहिँ रेमिटेन्स त्यहाँ गएर त्यो पैसा तिर्नु परिरहेको छ। अब कति दिन तपाईँहरू अन्धभक्त भएर बस्नुहुन्छ? अब तपाईँहरूसँग चेत आउनुहोस्, तपाईँहरूसँग अप्सन आयो भने त्यो अप्सनलाई ड्याङ्का ड्याङ पार्नुहोस्। यस्ता कुराहरू सबै अदालत अब जीवित छ भन्ने कुरा देखिसकेको छ। साँच्चीकै सम्मानीय अदालतलाई म एकदमै सम्मान।
विरोध भएन भने त त्यो मान्छे मातिहाल्छ नि। त्यस कारणले यो विरोध पनि हुनुपर्छ। तर एउटा कुरा चाहिँ के भयो भने यो एकदम यो सुपर मार्केट हो, यो सुपर मार्केटमा चाहिँ नि दिउँसो चाहिँ नि काम नगरेर राति गर्नु पर्थ्यो, तर अहिले यो बर्खायामले गर्दाखेरि यो बाध्यता परेको हो।
होइन, अस्ति राति गर्दाखेरि अनि चाहिँ राति राति चाहिँ चोर जसो गर्यो भनेर भने नि त कुशलीहरूले।
होइन, त्यो यही त भन्नलाई त कसैले नि छोड्दैन नि, सबले भन्छन्। तर एउटा चाहिँ तपाईँ हामीले के सोध्नु पर्यो भने अब तपाईँको काठमाडौँ महानगरपालिका बन्नलाई कसैले पनि रोक्न सक्दैन, कसैले सक्दैन।
बाहिरलाई कसैले रोक्न सक्दैन।
अब त्यसै गरी ललितपुर पनि बन्दैछ, भक्तपुर पनि बन्दैछ। यो उपत्यकाको तीन सहर चाहिँ, तीन सहरको महानगरपालिका एउटा तपाईँको संसारको एउटा नमुना टाइपको चाहिँ यो बन्दैछ।
होइन, यहाँ हिजो डोजर रोक्ने कुशलीहरू हेर्न आउनुभयो तपाईँ? हेर्न आउनुभयो?
होइन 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 होइन, कुनै मैले अघि नै तपाईँले भने यो दोहोऱ्याइरहनु पर्ने विषय त होइन, होइन। तपाईँको एक दुईजना तपाईँको विरोधी भइहाल्छन्, त्यो विरोधीले पनि हामीले सम्मान गर्नुपर्छ। उहाँको विरोधमा विरोध गर्ने होइन, उहाँले विरोध नगरे भए हामी सचेत हुन सक्छौँ। त्यस कारणले विरोधीले पनि हामीले सम्मान गर्नुपर्छ। हामीले उहाँहरूलाई कटाक्ष गर्नु हुँदैन, किनभने तपाईँहरूको यो सञ्चार क्षेत्रले पनि राम्रो र नराम्रो कामको धेरै राम्रो छ। तपाईँहरूले पनि यो बजारमा चाहिँ तपाईँको प्रचार प्रसार गरिदिनुपर्छ क्या तपाईँहरूले पनि।
हजुर, होइन तपाईँ किन यति साह्रो खुसी यहाँ डोजर चल्दाखेरि?
मेरो खुसी होइन, मेरो सहर बन्दैछ, तपाईँको सहर बन्दैछ, यो देशको सहर बन्दैछ के, त्यसमा त सबैजना खुसी छौँ नि, तपाईँ हामी सबैजना खुसी छौँ।
त्यहाँ पोलमा देख्नु होला नि, सडक विभाग सबै लेखेर गएको छ त टोलीहरूले, सडक विभागले
कसले सडक विभागले त अस्ति पनि त्यो आर्मिसी अगाडि त तपाईँको लेखेर राखिरहेको छ त, खोइ त अहिले आएर सडक विभाग त हराएको त, खोइ त छ त छैन त।
ऊ त्यहीँ लेखेको छ नि, यहीँ लेखेको छ नि है।
महानगरपालिका मात्रै देख्छु त म त यहाँ होइन, भागेरै भाग होइन, उहाँहरू पनि एउटा सरकारी हो नि, तर उहाँहरूले पनि विवेक पुर्याउनु पर्थ्यो, तर उहाँहरूले हस्तक्षेप गर्नुहुन्थेन।
भाग्रे भाग भइसक्यो यिनीहरूको।
किनभने यहाँ मलाई कता कता अलिकति राजनीतिकले प्रवेश गर्न खोजेको हो कि जस्तो थियो।
यहाँ जनताले भनिरहेछन्
तर सम्मानित अदालतले जुन निर्णय गरे नि,
छर्लङ्ग दुधको दुध पानीको पानी
दुधको दुध पानीको पानी विकासको लागि अगाडि बढ भन्ने त्यो एउटा जुन निर्देशन दिएको छ, त्यसको लागि अदालतलाई पनि धन्यवाद दिन्छु।
हो। होइन, अझै डोजर रोक्छौँ भनेर केही साथीहरू लागिरहेछन्, रोक्यो भने के गर्नुहुन्छ तपाईँहरू?
होइन होइन होइन, उहाँहरूले भन्नुहुन्छ बाबा, तपाईँले मैले कतिचोटि भन्ने, विरोधी भएन भने त यस्तो बजारको तपाईँको शोभा नै हुँदैन नि, यो कामको शोभा नै हुँदैन नि।
आउनुहुन्छ? फिल्डमा आउनुहुन्छ तपाईँहरू? होइन, तर जनताले भनिरहेका छन् हाम्रो चाहिँ करको दुरुपयोग भयो, हामीले पसिना बगाएको करको दुरुपयोग भयो, अस्ति यहाँ चाहिँ बन्द गर्नेहरू हिजो त्यहाँ पुरपार गर्नेहरू ल्याएर त्यो तिराउनु पर्यो, त्यो चाहिँ भनेर भनेको छ।
अब तपाईँ 2 हप्तापछि दुईतिरको जुन यो तपाईँको फुटपाथ छ नि, यो बाटो तपाईँ निर्वाध रूपले हिँड्न सक्नुहुन्छ, टक टक हिँड्न सक्नुहुन्छ।
हो हो,
तर अहिले तपाईँ हिँड्न सक्नुहुन्न नि, लेफ्ट राइट गरेर हिँड्न सक्नुहुन्छ।
लेफ्ट राइट लेफ्ट राइट गरेर अहिले बनिसक्यो मुद्दा।
यो बजारको व्यवस्थापन, यो बजारको चाहिँ स्वरूप नै तपाईँको फरक पर्न सक्छ यो फुटपाथले गर्दाखेरि। यो सबै मेरो विचारमा सबै हाम्रो यहाँका चाहिँ साहु महाजनहरू सबै खुसी हुनुहुन्छ, किनभने उहाँहरूको पनि त स्ट्यान्डर्ड बढ्यो नि त अब त्यहाँ, होइन? एउटा असनको गल्ली जस्तो त भएन नि त, यो त एउटा व्यवस्थित सहरमा त व्यवस्थित फुटपाथ हुनु पर्यो, यो सबैको माग हो नि।
तर दुखी पनि छ नि त केही साथीहरू।
ए भइहाल्छ नि भने तपाईँको हेर्नुहोस्,
होइन, दुखीहरूलाई के छ तपाईँको भनाइ सन्देश?
समुद्रमा खाने हुने चिज पनि हुन्छ, खाने नहुने चिज पनि हुन्छ। यो हाम्रो पनि एउटा मानव समुद्र हो, त्यसमा तपाईँको दुई चारजना महानुभावहरू निस्किनुहुन्छ, उहाँलाई पनि हामीले कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। उहाँले विरोध नगरे भए हामी कसरी सच्चिने? हाम्रो सचिन मौका उहाँले दिने हो नि।
तर अस्ति सकिन्थ्यो होला नि त, बन्ने नै रहेछ आखिरी होइन? अस्ति नगरे भए यत्रो ढिलो जनताले दुःख पाउनु पर्दैन थियो नि त।
यही त यदा कदा यही त यदा कदा हामी सबैको अलिअलि केही न केही गल्ती भएको हुनाले आज हामीले यो दुर्दशा भोगिरहेको हो। तर अब यो काठमाडौँ सहर उपत्यका सहर बन्नलाई कसैले रोक्न सक्दैन। अब सहर बन्छ, अब केही दिनपछि, केही महिनापछि बागमतीको किनाराहरू पनि मेरो विचारमा सफा हुन्छ होला। अब त्यो पनि हामीले आशा गरेका छौँ, किनभने अदालतबाट पनि तपाईँको निर्देशन आइसकेको छ। त्यो निर्देशनको पालन हामी सबैले गर्नुपर्छ, हाम्रो नागरिकको दायित्व हो। त्यसमा नागरिकहरू विरोधमा आउनुहुन्छ भन्ने कुरो मैले कल्पना पनि गरेको छैन। अब तपाईँको यो बागमती पनि हराभरा हुन्छ, विष्णुमती पनि हराभरा हुन्छ, अब मुलुकै हराभरा हुने भइरहेछ। त्यस कारण तपाईँहरू ढोक्क लाएर राति घरमा आनन्दसँग सुत्नु होला बस।
बागमती विष्णुमहीको अभिभावक त माथि कुर्सीमा पुगिसक्नु भयो नि त।
अब त हाम्रोभन्दा उहाँहरूको बढी जिम्मेवारी हो नि। अब हिजो अस्तिबाट उहाँहरू जानुभएको छ, अब योभन्दा पनि यहाँ तपाईँ सुनै सुनै हिरा हिरा फलाउने अब उहाँ सहरहरू उहाँहरूले अब बनाउनुपर्छ। हिजो त आँखा चिम्लेर बस्नुभयो, गाँजा खाएर सुतेर बस्नुभयो, गर्नु भएन। अब त उहाँहरूको पनि केही अलिकति विवेक त खुले होला जस्तो मलाई लाग्छ। अब बनाउनुहुन्छ कि मतलब चाहिँ हाम्रो महानगरपालिकाका मेयरसँग पार्टनरसिप गरेर उहाँहरू पनि अब सहभागी हुनुहुन्छ जस्तो मलाई लागेको छ।
मेयर बालेन शाहलाई तपाईँको सुझाव चाहिँ के छ?
बालेन शाहजीलाई सुझाव त मैले के उहाँलाई दिन सक्छु र, उहाँ जस्तो यस्तो विद्वान मान्छेलाई होइन, तर उहाँलाई यो काम यस्तो काम गर्नलाई चाहिँ कसैको चाहिँ दबाब र प्रभाव नपरेर जनताको चाहिँ नि निर्देशनमा अगाडि बढ्दाखेरि उहाँ धेरै सफल हुनुहुन्छ भन्ने कुरा हामीले चाहिँ बुझेका छौँ क्या।
त्यसो भए बालेन शाहलाई तपाईँ विद्वान भन्नुहुन्छ,
यो हिसाबमा उहाँ विद्वान हो, आँटिलो हो, कमान्डिङ पावर उहाँमा छ,
बालेन शाहमा त्यो देखिन्छ।
देखियो। किनभने उहाँमा अहिलेसम्म नरिसता हामीले देखाएको छैन। तपाईँले देख्नु भएको छ? तपाईँ साथीहरूले देख्नु भएको छ? उहाँ जहिले पनि हष्टपुष्ट हँसिलो मुहार लिएर चाहिँ उहाँ एकदम सक्रिय राजनीतिज्ञ मान्छे, उहाँहरू राजनीतिमा चाहिँ उहाँ समाजसेवी हुनुहुन्छ क्या उहाँ।
त्यसो भए बालेन शाहबाट धेरैले सिक्नुपर्ने रहेछ है नेताहरूले।
यो त अहिले तपाईँको यो नेपाल अधिराज्यभरि नै बालेनको केही न केही त तपाईँको बाछिटा त परेको छ नि, छैन र? अहिले त तिनवटा त देखियो, काठमाडौँमा बालेन, धनगढीमा गोपी हमाल, धरानमा ढुङ्गा बोक्ने मेयर भए पनि हर्क साम्पाङ। यी तिनवटाले त आफ्नो नगर त बनाउँदैछन् नि त भाइ। त्यसको लागि त हामीले गर्व गर्नु पर्यो नि। उहाँ के बोल्नु हुन्छ, कसो बोल्नुहुन्छ मिडियामा, त्योसँग हामीलाई सरोकार छैन। हामीलाई जनतालाई के चाहियो त? राहत चाहियो, व्यवस्थित सहर चाहियो, त्यतिको लागि त हो नि जनतालाई चाहिने, होइन? त्यति भएपछि पुग्छ। अब उहाँहरू के बोल्नुहुन्छ, कसलाई के भन्नुहुन्छ, त्यो उहाँहरूको पर्सनल कुरा हो। हामी उहाँलाई त्यसमा हामी इङ्गित गर्न चाहन्नौँ।